ज्यू, नेपाल पत्रकार महासङ्घ कञ्चनपुर शाखाको 22औं वार्षिक साधारण सभाका अध्यक्ष, नेपाल पत्रकार महासङ्घ कञ्चनपुर शाखाका अध्यक्ष सुरेश सिंह धामीज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय हिरा सार्कीज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएका पूर्व मन्त्री एवं प्रदेश सभा सदस्य माननीय प्रकाश रावलज्यू, त्यसै गरी समन्वय समिति कञ्चनपुरका प्रमुखज्यू, विभिन्न पालिकाबाट पाल्नुभएका नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, नेपाल पत्रकार महासङ्घ कञ्चनपुरका पूर्व अध्यक्षज्यूहरू, यस वार्षिक साधारण सभामा यहाँको निम्तोलाई स्वीकारेर पाल्नुहुने विशिष्ट हाम्रा पाहुना अतिथिज्यूहरू र सम्पूर्ण सहकर्मी साथीहरू, सबभन्दा पहिला म यस कार्यक्रममा आमन्त्रण गरेर शुभकामना मन्तव्य राख्ने जुन अवसर दिनुभएकोमा नेपाल पत्रकार महासङ्घ परिवारलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी छोटो समयमा जसरी आज यो साधारण सभाको हुन गइरहेको छ, यस साधारण सभा भइराख्दा नेपाली पत्रकारिता, नेपालका पत्रकारहरूको अवस्था यहाँहरू मलाई लाग्छ सबै जग जाहेर हुनुहुन्छ। नेपाली पत्रकारिताको जसरी विज्ञान प्रविधिको विकास सँगसँगै यसको प्याराडिजम जसरी सिफ्ट भइराखेको छ, त्यसले थपिएका चुनौतीहरू अझ मुफसलको पत्रकारितामा अझ धेरै त्यसले सङ्कट निम्त्याएको छ। अघि प्रवक्ता मित्रहरूले पनि भन्नुभयो, जसरी अहिले पछिल्लो समय सरकारले नै विभिन्न हस्तक्षेपकारी नीतिहरू ल्याएर पत्रकारलाई प्रत्यक्ष परोक्ष रूपमा प्रभाव हुने नीतिहरू ल्याएको छ, त्यसको मारमा पनि अहिलेको पत्रकारिता र यहाँको पत्रकारहरू परिराखेका छन्। हाम्रो सङ्गठनले यस्ता कुराहरू अर्थात् पत्रकारलाई अहितमा हुने कुराहरूलाई सच्याउनका निम्ति पनि विभिन्न माध्यमबाट चाहिँ सरकारलाई आग्रह गर्दै आएको छ र यहाँ विभिन्न राजनीतिक दलका आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ र विभिन्न यो समाजलाई विभिन्न ठाउँमा रहेर नेतृत्व गर्ने, विभिन्न ठाउँमा सरोकार राख्ने महानुभावहरू पनि हुनुहुन्छ। यो पछिल्लो जसरी पत्रकारिता एउटा समस्याग्रस्त रूपमा चाहिँ पछिल्लो समय त्यस अवस्थातर्फ लम्किरहेको छ, यसमा हामी सबैले पनि यसलाई अगाडि बढाउनका लागि र यसका विरुद्धमा हुने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका विरुद्धमा हुने नीतिहरूका विरुद्धमा हामी सबै एकजुट हुनुपर्छ। यसका लागि पनि म आह्वान गर्न चाहन्छु। कञ्चनपुर शाखाले आदरणीय सुरेश दाईको नेतृत्वपछि उहाँ आफै पनि शारीरिक प्रतिकूलतामा पर्नुभयो, त्यसका बावजुद उहाँ अहिले स्वास्थ्य लाभको अवस्थामा हुनुहुन्छ र यसै दौरानमा उहाँले जसरी यो शाखालाई अगाडि बढाइराख्नु भएको छ, पत्रकारको हकहितमा काम गरिराख्नु भएको छ र यो सिङ्गो टिमलाई म यस कार्यक्रमको अवसरमा पनि यहाँलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि महासङ्घले गर्ने हरेक गतिविधिहरूमा प्रेस चौतारीको साथ सहयोग रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र पुनः यस वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।